यदि बिक्यो भने तेरो मित्रता सबैभन्दा सुरुमा किन्ने म नै हुनेछु। तँलाई थाहा पनि नहोला तेरो मूल्य, तर तँलाई पाएर सबैभन्दा धनी म नै हुनेछु। यदि साथी साथमा छ त रुनमा पनि शान छ, तर यदि साथी साथमा छैन त हरेक ठाउँ शमशान छ। सबै खेल यो मित्रताकै हो मेरो साथी, नत्र त मलामी र जन्ती पनि उस्तै उस्तै हुनेछ। यो दोस्तीको सम्बन्ध पनि कति अचम्मको हुने गर्छ। टाढा हुँदा पनि दिलको धेरै करिब हुने गर्छ। देखिँदैन जात, धर्म, रङ अनि हैसियत, त्यसैले त यो सम्बन्ध अरू सम्बन्धभन्दा अचम्मको हुने गर्छ। आफ्नो साथीसँग त्यो नुन जसरी रहनुहोस् जुन खानामा देख्न त देखिँदैन, तर यदि भएन भने त्यसको आवश्यकता धेरै नै खड्किने गर्दछ। आफ्नो जिन्दगीमा यस्तो साथीलाई सामेल गर्नुहोस् जो कहिले ऐना होस् त कहिले छाया होस्, किनकि ऐना कहिले झुट बोल्दैन अनि छाया कहिले साथ छोड्दैन। मित्रता यसरी निभाउनु पर्छ कि जब साथी प्रगति गरोस् त गर्वसाथ भन्नुहोस् ऊ मेरो साथी हो, र जब साथी सङ्कटमा होस् त गर्वसाथ भन्नुहोस् म उसको साथी हुँ। जिन्दगीमा आफ्नो त्यो साथीलाई कहिले नगुमाउनुहोस् जसले तपाईँको खराब समयमा तपाईँलाई सहयोग गरेको थियो, किनकि यो भन्न सकिँदैन कि तपाईँको जिन्दगीमा सधैँ राम्रो दिन मात्र आउँछ।
जीवनमा सबैभन्दा ठुलो उपहार साथीहरू हुन्, जुन मैले पाइसकेको छु। असल साथी भनेको जिन्दगीको एउटा डोरी हो जसले भूतलाई जोडिदिएर भविष्यको बाटो देखाउँछ। असल साथीले एक अर्काको कुरा काट्दैन, बरु दुवै मिलेर अरूको खिल्ली उडाउँछ। असल साथीले नचाहिने काम कहिले एक्लै गर्न दिँदैन। बेस्ट फ्रेन्ड भनेको फरक कोखबाट जन्मेका जुम्ल्या छोराछोरी हुन्। म आफै सोच्ने गर्छु तिमीहरूको सङ्गत छोडिदिउँ कि भनेर, तर महसुस गर्छु त्यसपछि त मेरो साथी को हुन्छ। तिमीसँग तिमी जस्तै पागल साथी छ भने तिमीसँग सब कुरा छ। साथीलाई कहिल्यै एक्लै नछोड, जहिल्यै डिस्टर्ब गर। हजारौँको भिडमा गएर तिमी एकजनासँग मात्र खुलेर कुरा गर्न सक्छौ भने त्यो केवल तिम्रो साथी मात्र हुनेछ। असली साथी त त्यो हो जसले तिमीले गरेका गलत कामलाई पनि सही ढङ्गले बुझ्छ। मित्रता कुनै ठुलो कुरा होइन, यो त करोडौँ ससाना कुरा हो। जिन्दगीमा पैसा कमाउन नसके पनि खुसी लाग्छ, दुई चारजना मिल्ने साथीहरू कमाएको छु। सच्चा मित्र हिरा जस्तै अमूल्य र दुर्लभ हुन्छ। झुटा साथीहरू सुकेको पातहरू झैँ जहाँ तहीँ मिल्छन्। जीवनमा थरी थरीका साथीहरू भेटिए, जो अप्ठ्यारोमा भेटिए ती टिकिरहे र जो सजिलोमा भेटिए ती आफ्नै बाटो हिँडिरहे। साथी।